यो निर्वाचनको यो परिणाममा अब सम्पूर्ण दोष अब कमरेड अध्यक्षमाथि मात्रै लगाएर जाने कुरा चाहिँ र अध्यक्षको बहिर्गमन मात्रै पुनर्गठन हो भन्ने ठाउँबाट सोच्ने वा निष्कर्ष निकाल्ने कुराले त्यो राजनीतिक रूपमा चाहिँ न्यायोचित चाहिँ हुन सक्दैन। हामीले समय यसलाई कसरी लैजान पर्छ भने समयको दबाब, परिस्थिति, आजको समाजको अपेक्षा, मनोविज्ञान, समग्रतालाई हेरेर अब क्रमशः हामीले पार्टीलाई पुनर्गठन गर्नुपर्छ। तर व्यक्तिको परिवर्तनको विषयलाई मात्रै प्रधानता मानेर भन्दा पनि हाम्रा सोच, हाम्रा कार्य संस्कृति, कार्यप्रणाली, हाम्रा कार्यशैलीहरू, यी सबै कुरालाई हामीले कम्प्लिटली परिवर्तन गर्नुपर्ने अवस्था छ। र हामीले के बहस चलाइरहेका छौँ भने अब यो एक थरी मानिसहरू हाम्रो पार्टीभित्र बिहानदेखि बेलुकासम्म कमरेड अध्यक्षको त्यो चाहे सहिलो अवस्थामा होस्, अप्ठ्यारो अवस्थामा होस्, जहिले सुकै कमरेड अध्यक्षको आलोचना, त्यो पनि असाध्यै असाध्यै त्यो अमर्यादित आलोचना गर्ने कुरालाई नै मेरो पार्टीको मुख्य काम हो भन्ने ठान्ने प्रवृत्तिहरू विकास भयो हजुर। त्यसले गर्दाखेरि त्यस्ता चिजहरू चाहिँ एकपछि अर्को झन् झाँगिन सक्ने खतराहरू बढ्दै जाँदाखेरि
उहाँका कारणले पार्टी पनि त कमजोर पनि त बन्यो नि त। निर्वाचनमा अप्रत्याशित परिणाम आउनु पर्यो होइन, भोग्नु पर्यो होइन, समस्या भयो।
यसलाई यसरी हेर्नुपर्छ। एउटा निर्वाचनमा हो हामीले आयौँ, स्वाभाविक रूपमा यसमा हामी सबै जिम्मेवार छौँ। अध्यक्ष भएको नाताले उहाँले ठुलो जिम्माको हिस्सा त लिनुहुन्छ नेतृत्वको हिसाबले स्वाभाविक रूपमा। तर यसमा यो देशमा 753वटा पालिका छ, त्यसका अध्यक्षहरू होला, 70वटा जिल्ला अध्यक्षहरू छन्, 7वटा प्रदेश अध्यक्षहरू हुन्छन् केन्द्रमा छ। भनेको हामी सबै अध्यक्षका हिसाबले मात्रै होइन, त्यसका सदस्य छौँ, हामी सङ्घीय सदस्य छौँ, पार्टी कमिटीका सदस्यहरू छौँ, हामी सबै यसमा जिम्मेवार छौँ। तर म यति चाहिँ के भन्न चाहन्छु भने हामी जुन तरिकाबाट हिजोको हाम्रो कामको संस्कृति थियो, कामको शैली थियो, सङ्गठन परिचालनको हाम्रो जे ढाँचा थियो, सङ्गठनका जे संरचनाहरूको अवयवहरू जे बनिरहेका छन्, तिनको समुदायसँग वा जनतासँगको सम्बन्धको जे हाम्रो एउटा परिस्थिति छ, यी सबै त्यसलाई एज it is राखेर चाहिँ अब यो आन्दोलन नेकपा एमाले सुदृढ ढङ्गले अगाडि बढ्न सक्दैन। त्यसकारण एउटा निष्कर्ष के निकाल्न पर्छ भने हामी पनि यो पार्टीमा अलि लामो भविष्य भएकै कार्यकर्ता हौँ। कमरेड नेतृत्वहरू त पटक पटक सांसद हुनुभएको छ, मन्त्री हुनुभएको छ, प्रधानमन्त्री हुनुभयो, विभिन्न चाहिँ राजकीय भूमिका मार्फत चाहिँ देशको सेवा गरिसक्नु भएको छ। तर हाम्रो के छ भने हामी भविष्य लामो भएको कार्यकर्ताले के सोच्नुपर्छ भने आज हामी जे निर्णय गर्दैछौँ त्यो निर्णयले पार्टी फेरि अर्को अनन्त अन्तर्विरोधको श्रृङ्खलामा नफसोस् भन्नेतर्फ चाहिँ हामी सचेत हुनुपर्छ।